राम्रो दामी दामी लुगा लगाएर हिँड्नु अरे, अनि हर्क साम्पाङ चाहिँ ढुङ्गा बोको भनेर यहाँ खिची गर्नु पाउँछ? को हो त्यो? त्यसलाई झ्याम्की झ्याम हान्ने थियो खिची गर्नेलाई म साँच्चै खिची गर्नु पाउँदैन। करोडको गाडीमा चढेर टाई लगाएर अनि राम्रो दामी दामी लुगा लगाएर हिँड्नु अरे, अनि हर्क साम्पाङ चाहिँ ढुङ्गा बोको भनेर यहाँ खिची गर्नु पाउँछ? को हो त्यो? त्यसलाई झ्याम्की झ्याम हान्ने थियो खिची गर्नेलाई म साँच्चै खिची गर्नु पाउँदैन। राम्रो दामी दामी लुगा लगाएर हिँड्नु अरे, अनि हर्क साम्पाङ चाहिँ ढुङ्गा बोको भनेर यहाँ खिची गर्नु पाउँछ? को हो त्यो? त्यसलाई झ्याम्की झ्याम हान्ने थियो खिची गर्नेलाई म साँच्चै खिची गर्नु पाउँदैन। नेपालीको छोरा भएर टोको कुटो कोदालो सबै गर्नु, गैँती चम्पल ढुङ्गा सबै गिट्टी बालुवा सबै बोक्नुपर्छ। नेपालीको छोराछोरी भएर गरी खानु सिक्नुपर्छ। वस्तु पशु धपाउनु अगाडिबाट, ए पछाडिबाट, मान्छे धपाउनु अगाडिबाट। म त अब के आधा चुकी भोलि छु, तपाईँहरूको लागि विकास हुँदैछ। एक्लै गल्लीमा हिँड्ने के जित्ला भोट सबैले भन्थ्यो, ए त्यो हर्क साम्पाङले कति पनि ल्याउँदैन भोट भन्थ्यो। सप्तकोशीको पानी ल्याउँछु भनेर उसको प्रतिबद्धता त कति चर्को छ। पोहोर परार पनि आएको हो, ए जित्दैन पोहोर परार त नाथे 450 कि कति जसले जित्दैन भनेर पत्याउँथ्यो, जित्छ जित्दैन त जिताएरै छाड्यो होइन। अनि यस्तो गर्ने भाइलाई हजुरहरूले धेरै सहारा गर्नुभयो। बिचमा मेरो भाइलाई बिचमा नछोडिदिनु होला, मेयर साहेबलाई हर्क साम्पाङलाई यस्तै साथ दिँदै जानु होला, हाम्रो धरान बनिन्छ। म त के आज चुकी बोलिछु, तपाईँहरूको लागि स्वर्ग भएन त। हामी तपाईँ त अब आधी उमेर बेसी उमेर खाइसकेको, तर अहिलेको युवाहरूलाई राम्रो हुन्छ। उत्साहजनक तपाईँहरूले सघाउँदै जानुहोस्, मिडियाकर्मीले सघाउनुहोस्, सबै छोरी चेली भाइ बन्धु दाजुभाइ माइती राजाले सबले उ गर्नुहोस्, बिचमा नछोडिदिनुहोस् है बाबु। हर्क साम्पाङको नाम बालेन शाहको भन्दा बेसी चल्यो हो कि होइन त? धन्यवाद दिनु आएको, हेर्नु आएको बाबु। नसक्ने आज पक्क नै जान्छु भनेको बुहारी पठाएँ उहाँ, अनि आज चाहिँ म हिँड्दै जान्छु, उहाँ हिँड्नै सक्दैन भन्नु सर, खुट्टा दुख्छ नि त मेरो। अनि तिहार त बिस्तारै जान्छु भन्दै यहाँ बुहारीहरूले ल्याइ पुऱ्यायो अहिले बाबु। श्री कृष्णजी गोकुलपुरीको महाभारतको अर्जुन हाम्रो भाइ एक्लै एक्लै हिँडेर गोकुलको श्री कृष्णजी हिरण्यकश्यपलाई जित्दै जित्दै आएर यहाँसम्म भयो हाम्रो भाइ। यता महाभारतको अर्जुन हर्क साम्पाङ अर्जुन होइन।
अर्जुन महाभारत
त्यसो भए बाबु अनि स्याबासी दिनु आएको सबै हजुरहरूलाई।
एउटा धरान आर्टबाट आएको हो होइन। अनि त्यो के अरे घोपा बचाउ अभियान पनि हामी गरिरहेछौँ होइन।
गरिराख्नु भएको छ।
हजुर।
आज यिनीहरू चाहिँ अब यहाँ ढुङ्गाभन्दा धेर मान्छे भयौँ, बालुवाभन्दा धेर मान्छे भयौँ हामी। योलाई सदुपयोग गर्ने होइन। र यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा भिड अरे।
हामी सक्ने सक्ने गरिरहेछौँ, गिटी कुट्यौँ, ढुङ्गा बोक्यौँ, यी मसलाहरू बनाउँछौँ।
ल ल ल ल ल यता काम गर्नु जाउँ दाजु, धेरै गफा गरेर हुँदैन। ल जाउँ।
कानको जाली फुट्ने गरी कराउँदो रहेछ।
अब नाम मात्रै होइन, काम पनि। तल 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 हात लगाइदिने, हात लगाइदिने, हात लगाइदिने। सबैले काँधमाथि काँध, बलमाथि बल, हातेमालो गरेर साना सहयोगले ठुलो विकास गर्ने हो। अजिङ्गर आयो, अजिङ्गर।
पानी चाहिँ अहिले यसरी नै हामी लागि पर्दाखेरि हाम्रा धराने जनता लागि पर्दाखेरि हुँदो रहेछ होइन, गर्न सक्दा रहेछ नि त। आज लु हेर्नु त, हामी सानो सहयोगले अब ठुलो काम भयो हाम्रो, सहयोग सानो छ, काम ठुलो भयो।
काम ठुलो भयो,
लु हेर्नु,
खुट्टा दुखेर मरे। युट्युबमा हेरेर यहाँ ल्याइ पुऱ्याएको थिएँ कि भोलि चाहिँ जान्छु भनेर आएको बाबु। काम एकदम राम्रो, विश्वभर नै हाम्रो नेपालमा मात्रै विश्वभर नै एकदमै नाम चलेको विकास भएको छ। सबले स्याबासी दिएको छ हाम्रो नेपाली जनतालाई, धराने जनतालाई होइन। सबले खुसी छौँ, एकदमै खुसी छौँ। एकजना मात्रै होइन, विश्वभर पो हर्क साम्पाङको काम, जनताको काम भनेर होइन विकास। अनि त्यसरी रमाइराखेका छन् सबैजना। बात दिनु आएको, हेर्नु आएको बाबु, नसक्ने आज पक्क नै जान्छु भनेको बुहारी पठाएँ उहाँ। अनि आज चाहिँ म हिँड्दै जान्छु, उहाँ हिँड्नै सक्दैन भन्नु सर, खुट्टा दुख्छ नि त मेरो। अनि तिहार त बिस्तारै जान्छु भन्दै यहाँ बुहारीहरूले ल्याइ पुऱ्यायो अहिले बाबु। श्री कृष्णजी गोकुलपुरीको महाभारतको अर्जुन, गोकुलको श्री कृष्णजी हिरण्यकश्यपलाई जित्दै जित्दै आएर यहाँसम्म भयो हाम्रो भाइ। यता महाभारतको अर्जुन हर्क साम्पाङ अर्जुन होइन।
अर्जुन महाभारत
त्यसो भए बाबु अनि स्याबासी दिनु आएको सबै हजुरहरूलाई, माइती राजाहरूलाई, दिदीबहिनी छोरी चेलीलाई स्याबासी दिनु आएको। तर यो पङ्खा चाहिँ छोडिदिन र म त बाबु। मेरो नाम पार्वती राई। 8 सालले कति पुगेँ, 72 लाग्यो होला यो वैशाखदेखि।
72।
हजुर हजुर। हर्क साम्पाङको नाम बालेन शाहको भन्दा बेसी चल्यो हो कि होइन त? बालेन शाहको भन्दा बेसी चल्यो। उसले पनि राम्रै गर्दैछ अझै हाम्रो।
काठमाडौँमा ब्यालेन्स छ, यहाँ धरानमा हर्क छ।
अनि हाम्रै मेयरको चाहिँ झन् मेयर साहेबको चलेको छ हर्क साम्पाङ। हजुरहरूलाई, मिडियाकर्मीलाई यहाँसम्म बोल्ने अवसर दिनुभयो, मलाई पनि बुढी मान्छेलाई सबैले राम्रो राम्रो गर्नुभयो। सबै उत्साहजनक जनताले अगाडि सार्दै ल्याउनु भयो, अगाडि बढेर जनताले बढाएको, अरूले होइन। एक्लै अब हजुर एक्लै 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 गल्लीमा हिँड्थ्यो हाम्रो भाइ।
उहाँले हामीले कहाँ
हजुर एक्लै गल्लीमा हिँड्ने, के जित्ला भोट सबैले भन्थ्यो। ए त्यो हर्क साम्पाङले कति पनि ल्याउँदैन भोट भन्थ्यो। हेर्नु त हजुर मेयर र उसलाई उपमेयरलाई त त्यसैमा हाल्यो, लौरो र उसलाई हाल्यो।
भोट कसलाई हाल्नु तपाईँले? भोट
लौरो र हँसिया हतौडा
हँसी हतौडा हो, जिताउने हामी दुइटा हो, हो त्यसैले हाल्यो। लौरो पनि हर्क ऊ पनि छ नि त हौ, आइन्द्र विक्रम बेगा, उसलाई हाल्ने हँसी हतौडामा, अरू सबै माओवादीमा।
म पनि उपमेयर हँसिया हतौडा
त्यही हो, हामी माओवादी बस्ती भन्दा कि नदी पनि नहुने, अनि माओवादी बस्तीमा दिएको। तर यसपालि चाहिँ उसलाई चाहिँ नदिएको है, के अरे ती नै दिने हो सबैले भनेर मेयर र उपमेयरमा चाहिँ सबले हानेको। अनि पानी खुवाउँछु भनेर प्रतिबद्धता जनाएको छ हाम्रो भाइले जान्छ र हर्क साम्पाङले सप्तकोशीको पानी ल्याउँछु भनेर उसको प्रतिबद्धता कति चर्को छ।
अनि
पोहोर परार पनि आएको हो, ए जित्दैन पोहोर परार त नान्थे 450 कि कति जसले जित्दैन भनेर पत्याउँथे, जित्छ जित्दैन त जिताएरै छाड्यो होइन। जिता अब पानी पनि खाने भयो होइन त, खान्छौँ नि 11 माको पानी कसरी खान्छौँ हामीले खान्छौँ नि त।
चाकै हो
अनि यस्तो गर्ने भाइलाई हजुरहरूले धेरै सहारा गर्नुभयो। बिचमा मेरो भाइलाई बिचमा नछोडिदिनु होला, मेयर साहेबलाई हर्क साम्पाङलाई यस्तै साथ दिँदै जानु होला, हाम्रो धरान बनिन्छ। म त के आज चुकी बोलिन्छु, तपाईँहरूको लागि स्वर्ग भएन त। हामी तपाईँ त अब आधी उमेर बेसी उमेर खाइसकेको, तर अहिलेको युवाहरूलाई राम्रो हुन्छ। उत्साहजनक तपाईँहरूले सघाउँदै जानुहोस्, मिडियाकर्मीले सघाउनुहोस्, सबै छोरी चेली भाइ बन्धु दाजुभाइ माइती राजाले सबले उ गर्नुहोस्, बिचमा नछोडिदिनुहोस् है बाबु। जसरी हामीले उचालेर लग्यौँ हो कि
दुई ढुङ्गाको तरुल पनि नबढाइदिनुहोस्, बिचमा पनि नछोडिदिनु।
त्यस्तै उचालेर लानुहोस्। धन्यवाद तपाईँहरूलाई, यति नै बोल्नु सकेँ। देखो देखाइ गर्नु, बिचमा छोडो पनि अलपत्र नपार्ने।
पहिला नछोडिदिनु होला सबैले जनताहरूले। म त अब के आज छु कि भोलि छु, तपाईँहरूको लागि विकास हुँदैछ। अब हामी त अब बेला पुगिसकेको हो, त्यसो हो नि त। होइन अब हो नि, आज छ कि भोलि छ, युवालाई राम्रो भयो नि त अब। तर साथ दिनु पर्यो सधैँ, तपाईँहरूले मिडियाकर्मीले पनि साथ दिनु पर्यो, उसले पनि जनताहरूले पनि एक्लै नछोडिदिने, एक्लै उत्रेको। त्यसै अर्जुन भन्छु महाभारतको भगवान् कृष्णजीले रासलीला गरेको यो एक्लै हिँड्दा हिँड्दै देखाइदियो। तपाईँहरूले बुझ्नुहुन्न, वेदमा छ राम्रो, वेद बुझ्नुपर्छ। म बुढी मान्छे सबै जान्दैछु क्या बाबु। सप्तकोशी पनि पुगिसक्यो, ल उताको पनि पानी खुवाउँछु भनेको थियो, उहाँ पनि पुगिसक्यो। गर्ला नि त अब भोट जितेको पर्सि दिन मात्रै 2 महिना हुन्छ होइन, 30 गते लाग्यो नि त। अनि यतिमा यत्रो आइसक्यो भने यो काम थालेको कति 22 दिन जस्तो भयो, 25 दिनमा यत्रो साथ दिएर ल्याइसक्नुभयो भने नगर्ला त? 5 वर्षमा नगर्ला? भर्खर 2 महिना मात्रै हुँदैछ है, त्यो पनि पुगेको छैन, पर्सिको दिन मात्रै पुग्छ। 30 गते वैशाख लाग्यो हामीले भोट। अनि त्यतिमा यत्रो गरिसक्यो भने उता उता पनि पानी पुग्दैछ अरे, आउँदैछ अरे भन्दैछ, माथि माथि पनि आएको भोलिपल्टदेखि, जितेको भोलिपल्टदेखि उसले पानीको मुहान मुनि झाडु लगाएर दुनियाँ दिवाना गरी हिँड्दैछ। अब उता फेरि अब हाम्रो छोराहरू भाइ छोराहरू अलिक यस्तो खानेहरूलाई पनि ठिक लाउँदैछ, उता रोजी धर्ना दिएर राम्रै नगर्ला त। उसले भत्ता र तलब भन्दा खान्न भनेको छ, लाँदै लान्न, त्यो त चाहियो नि त। के गर्नु अब, चलाउँदा चलाउनै पर्ने होला अघि, अलिअलि त दिनै पर्ला, वडाकोहरू रुन्छ, तर तिनीहरूले साह्रै हदबर गर्नु चाहिँ अलिअलि नभेटेर पनि होला होइन। त्यो अब पहिला भर्ने बानी त भर्नै खोज्छ नि त, भुँडी भर्ने बानी म भोकै बस्छु त, खानै मन लाग्छ।
अनि तपाईँको वडाको वडा अध्यक्ष चाहिँ कस्तो हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
हाम्रो वडाको वडा अध्यक्ष राम्रै हो, राम्रो त भर्खर फर्स्टचोटि हुनुभएको छ हाम्रो लोकेन्द्र ठाकुर, हाम्रो वडाको होइन। अब राम्रै मान्छे हो।
राम्रो छ उहाँ?
अब भन्ने छैन, ढोको नबोकी ढुङ्गा नबोकी हुन्छ, माटोमा नखनी हुन्छ, बेल्चा नचलाइ हुन्छ, गिटी बालुवा नबोकी हुन्छ, बोक्नुपर्छ। धन्यवाद छ मेरो भाइलाई, म त्यही भन्छु, धन्यवाद दिन्छु।
उता कता पठाएको छु पकुवातिर पनि सहयोग गर्न भन्नुभयो नि, कहाँ कहाँ अनि कस्तो भएछ भनेर हेर्न
पठाएँ त बुहारीलाई, गएको।
मेयरले त काम गरेन, हामी चाहिँ नहेरी चुप
आउनुभएको?
अनि यहाँ चाहिँ युट्युबमा हेरेँ पानी यहाँ खसाएको, अब त्यहाँ त जान्छु बिस्तारै लाङ्राङ लुङ्रुङ गर्दै म पनि झरेको।
लाएर बस्नु भन्ने ज्वाइँलाई पठाउनु।
अनि हेर्नुलाई यी माथि हो नि त नानी गाउँ, अनि त्यहाँदेखि जान्छु हातै हेर्नु, यत्रो विकास गर्दैछ, म चाहिँ कुना थुप्रिनु भनेर जस्तै दुखे पनि जान्छु भने लख लख खुट्टा दुखाउँदै दुखाउँदै झरेँ।
ए ए ए
यहाँ बुहारीहरूसँग आएँ नानी, ठिकै छ, एकदम राम्रो भयो, खुसी छु।
ए
ढुङ्गा किन नबोक्नु, अर्काले खिसी गर भनेर म मान्छु। हामी नेपाली भएर जे पनि गर्नुपर्छ, जे पनि गर्नु, काजी काम पाजी काम जे पनि गर्नुपर्छ नेपाली भएर। के शोकमा हामी पहिला जन्मिँदै शोक लिएर जन्मेको हो र? सुखमा बस, सुख नै दुःख नै सुखको हो। फेरि त पहिले दुःख गर्नु पर्यो अनि सुख हुन्छ, दुःख नगरी सुख हुन्छ बाबु। ए यसो अरे राम्रै करोडको गाडीमा चढेर टाई लगाएर अरे राम्रो दामी दामी लुगा लगाएर हिँड्नु अरे, अनि हर्क साम्पाङ चाहिँ ढुङ्गा बोको भनेर यहाँ खिची गर्नु पाउँछ को हो त्यो? त्यसलाई झ्याम्की झ्याम हान्ने थियो खिची गर्नेलाई म साँच्चै खिची गर्नु पाउँदैन।
साम्पाङकै लौरो छ।
नेपालीको छोरा भएर डोको कुटो कोदालो सबै गर्नु, गैँती चम्पल ढुङ्गा सबै गिट्टी बालुवा सबै बोक्नुपर्छ। नेपालीको छोराछोरी भएर गरी खानु सिक्नुपर्छ। वस्तु पशु धपाउनु अगाडिबाट, ए पछाडिबाट, मान्छे धपाउनु अगाडिबाट। अनि ठिक गरेछ नि त हर्क साम्पाङले, उसले देखाइदिँदैछ होइन, तपाईँहरूले साथ दिनुभएको छ, अनि त्यसो यसो गरौँ यसो गरौँ गर्नुहोस् है भनेर उसले देखाइदिँदैछ।
यसो गरौँ, उसलाई पनि साथ दिने मान्छे राम्रै।
अनि त्यसो भए त होइन त बाबु। हर्क साम्पाङले ल सुटबुटै लाउँदैन, गिटी बोक्नु त सुहाउँदैन थियो, के जति बेल्चा चलाउनु सुहाउँदैन थियो, बेल्चा चलाइन्छ भन्छ। ल केपी ओली र ढुङ्गा बोकाइ पठाउँछु भन्दैछ। अस्ति हाँस्दा हाँस्दा भए एक एकवटा ढुङ्गा दिइ पकाउनु पर्छ भन्छ भन्छ होइन बाबु। अनि त्यो नबोकी हुन्छ त, हामी माटोमै जन्मेको हो।
ठिक भन्नुभयो उहाँले, ठिक भन्नुभयो उहाँले।
हजुर एकदम ठिक, एकदम ठिक, ठिक भनेको। ढुङ्गा बोकाइ पठाउँछ, माटो बनाएर ढुङ्गा बोकाइ पठाउँछ, ठिक हो, गर्नुपर्छ। तिनीहरू नेपाली होइन, अर्काको तान्ने खाएर भ्रष्टाचार गरेर चाहिँ प्रधानमन्त्री हुने
पैसै चाहिँदैन रहेछ त काम गर्नलाई होइन, सहारा हेरेर गर्छु भनेर साथ दिने मान्छे।
हो कि होइन त? म त भनिदिन्छु।
सन्तलची राई 11।
आउनुभयो तपाईँ? ए कति दिन भयो तपाईँ आज?
हामी आज ठ्याक्क एक हप्ता 9 दिन भयो।
के के गर्नुभएको छ तपाईँले यहाँ श्रमदान?
हामी सक्ने सक्ने गरिरहेछौँ, गिटी कुट्यौँ, ढुङ्गा बोक्यौँ, यी मसलाहरू बनाउँछौँ।
मेरो नाम सृष्टि श्रेष्ठ, म धरान 8बाट। खास यसरी सबैजना के भन्ने यो पब्लिक पार्टिसिपेसन गराएर होइन एउटा राम्रो कामको लागि राम्रो प्रोजेक्ट सुरु गर्नुभएको छ। एकदमै राम्रो काम हो। मैले हिजो पनि भनेको थिएँ होइन, हामीलाई पहिल्यैदेखि आउनु मन लागेको थियो होइन, तर कार्यव्यस्तताले गर्दाखेरि नै बिजी भएको कारणले गर्दाखेरि ढिलो आयौँ हामी होइन। तर म आफै पनि एउटा अभियन्ता भएको हिसाबले, आफै एउटा भलन्टियर के अरे भएको हिसाबले चाहिँ मलाई पहिलादेखि आउनु मन थियो र एकदम राम्रो काम हो यो होइन। जनतालाई जागरुक गराउने काम होइन, जनताको यस्तो एक्टिभिटिजहरूमा पार्टिसिपेसन हुँदाखेरि हुने प्रोग्रेस, हुने डेभलपमेन्टमा होइन जनताहरूको फोकस, पब्लिकहरूको फोकस यसरी गराइदिनु भएको छ, एकदमै राम्रो काम हो। अब यो निरन्तर हुनुपर्छ होइन, आगामी दिनहरूको लागि, धरानको विकासको लागि, धरानको डेभलपमेन्टको लागि चाहिँ यो भइराख्नु नै पर्छ जस्तो मलाई लाग्छ र म पनि भ्याएसम्म आइ नै राख्छु।
तपाईँहरूको त्यो घोपा बचाउ अभियान छ नि, त्यो समूहबाट आउनुभएको?
हजुर, त्यो समूहबाट भन्दा पनि म एउटा धरान 8बाट आएको हो होइन।
हजुर,
अनि त्यो के अरे घोपा बचाउ अभियान पनि हामी गरिरहेछौँ होइन।
गरिराख्नु भएको छ भनेपछि त्यो युनिटै यहाँ आउनु भएको छ आज?
हजुर हजुर गरिरहेछौँ। हजुर हजुर, हामी खास म चाहिँ आफ्नो कार्यव्यस्तताले गर्दाखेरि यहाँ हिजो आज आइरहेको छु होइन। मेरो भाइ बहिनीहरू त्यहाँ आइराख्ने भाइ बहिनीहरू त पहिलादेखि नै आइराख्नु भएको हो, सायद उहाँहरूलाई चाहिँ नचिनेको कारणले गर्दाखेरि उहाँहरूलाई अब धेरै अब घोपा बचाउ अभियानबाट आउनुभएको हो होइन भनेर छुट्याउनु सक्नु भएन, तर उहाँहरू त पहिल्यैदेखि आइराख्नु भएको छ भाइ बहिनीहरू होइन।
हजुर,
र म चाहिँ यहाँनिर 2 दिन भयो आएको।
2 दिन
हजुर, मेरो नै नभ्याएकोले गर्दाखेरि चाहिँ म चाहिँ ढिला भयो भन्नु न, आउनु चाहिँ पहिल्यैदेखि मन थियो।
स्पेन मगर, म चाहिँ धरान 16बाट।
प्राय कति दिन भयो यहाँ आउनुभएको?
हामीहरू 2 दिन भयो, हिजो र आज आयौँ। हिजो पनि हामीले यहाँ 11 बजे 11:30 बजीदेखि काम गरेको थियौँ र आज पनि हामी त्यही सेड्युलमा आएको छौँ।
व्यवहार गऱ्यौँ हामीले, कमिलाको मद्दत गऱ्यौँ, थोरै सहयोगले धेरै काम गऱ्यौँ, धेरै काम गऱ्यौँ।
हो, धेरै काम भएन। हस्, ल
र यो कामको लागिमा अनि किनभने बुझ्नेले कुरा नबुझेपछि यहाँ धेरै हाम्रा वडा अध्यक्षहरू सबै फुलिएर बसेका छन्, के गरौँला भन्ने विचार छ। हेरौँला रमितहरू त अब यो स्वतन्त्रले के गरौँला भनेर अब कहाँ जाउँला भन्ने खालको हेरौँला, टेक्ने अखेटो समाउने लहरो चाहिन्छ चाहिँदैन। आज हामीले यहीँ काम दिँदो रहेछ त। आज यहीँ अब यहाँ ढुङ्गाभन्दा धेर मान्छे भयौँ, बालुवाभन्दा धेर मान्छे भयौँ हामी। योलाई सदुपयोग गर्ने होइन। र यो कुरा बुझ्नेलाई गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ, जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पा भिड अरे लाग्छ। धरानमा हर्क साम्पाङको टोलीले अब स्वतन्त्रले गर्छ, काठमाडौँमा ब्यालिन शाहले गर्नुहुन्छ। हामीले नाउँ बुझेको छैन। धनगढीमा पनि स्वतन्त्रले ल्याएको, अन्त अब अरू ठाउँमा पनि ल्याएको छ। अब यो बिउ छरिएको छ, अब यो बिउ जाग्छ।
र चाखी पनि रहनु हुँदैछ तपाईँले, मिठो छ अहिले।
चाखेको पनि छ र मिठो छ एकदम। यसले मिठो हामीलाई खुसी बनाएको छ, खुसी दिलाएको छ। आज धराने जनताले, यो धराने जनताले अब समयलाई मूल्याङ्कन गरेका छन्, समयलाई तौलिएका छन्, समयलाई नापेका छन्। यहाँ 2-4 जना 10-20 जना मान्छे यहाँले अब के नाप्दो रहेछ, के गर्दो रहेछ भनेर, स्वतन्त्रले के गर्दो रहेछ भनेर रमित हेरेर अब यो अडिनेवाला छैन, यो रोकिनेवाला छैन।
गरेर पारदर्शी काम गरेर तपाईहरुलाई तपाईहरुको चित्त बुझाउने हाम्रो जमर्को छ। अर्को दोस्रो कुरो, पेमा रङ डोल गुरुङ भन्ने, पेमा रङ डोल गुरुङ भन्ने उहाँ चाहिँ लमजुङबाट सहयोग पानीको लागि, यहाँ जति पनि काम गर्ने व्यक्तिलाई पानीको लागि उहाँले अक्षरी रु 2000 पठाइदिनु भएको छ। अनि अर्को नाम सन्जु मेवाहाङ, उहाँ चाहिँ हाम्रो सचेत समूह, यो सचेत धरान सचेत समूहबाट चोटपटक लाग्दा दबाई पानीको लागि उहाँले चाहिँ मलम थोरै किनेर भए पनि ठुलो योगदान गर्नुभएको छ। हिजो एकजना नानीलाई चोटपटक लाग्दाखेरि बेटाडिनहरू यस्तो तपाईँको दबाईहरू गर्नुभएको छ। उहाँ उपचारको लागि उहाँले चाहिँ 540 रुपियाँ योगदान गर्नुभएको छ। यति भन्दै म सबै मिडिया तथा यहाँ हाम्रा जनसहभागीहरू भइसक्यो म भारी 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 अभिवादन गर्दै मेरो दुई शब्द यहीँ आएर अन्त गर्न चाहन्छु। फेरि यस्तै सहयोग आएछ भने फेरि म यसरी उपस्थित भएर तपाईँहरूको सामुन्ने म पारदर्शी काम गर्छु भन्दै हस्त म दत्त कुमार लिम्बू यहीँ बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद।
अलिकति उहाँ
उहाँ मगरबाले मङ्गलबारे लाइन
आफ्नो हातले सहयोग गर्नु नभ्याउने नसक्ने हुनाले हजुरहरूले यहाँबाट पानी खुवाइदिनुहोस्, खुवाइदिनुहोस्।
धन्यवाद।
दिदी हजुरको नाम चाहिँ?
म सानी राई, धरान 11।
सानी
सानी राई।
जनसमुदायहरू आज यस धरान 11 को यो सर्दु खोलामा हामी उपस्थित भएका छौँ। के का लागि भन्दा त हामी विकासका, धरानका विकासका लागि, कुन शीर्षकमा भन्ने खानेपानीको लागि। यो काकाकुल सत्य हो। धरानमा हिजो पनि हामी आन्दोलन गर्दै आएका थियौँ, गरिरहेको छौँ। आज त्यही आन्दोलनको फलस्वरूप हामीले धरान उपमहानगरपालिकाका मेयर समेत जन्माएका छौँ र हामीले मेयर बनाएका छौँ। र त्यसै क्रममा आज मेयर हर्कराज साम्पाङ राईज्यूले अभियान चाल्नु भएको उहाँको मिसन भिजन अनुकूलले नै आज उहाँको हिजो उहाँले भोट माग्दा पनि पहिलो प्राथमिकता पानी भन्नुभएको हो र पानीलाई नै प्राथमिकता दिएर आज पानीको काममा हामी खटिरहेका असार 5 गतेदेखि आज 24-25 दिन भइसक्यो होला लगातार हामी खटेको। र त्यसै क्रममा यो उहाँको अभियानलाई देश विदेशबाट आज हाम्रा नेपाली दाजुभाइहरूले हेरिराख्नु भएको हुनाले उहाँले ती काम गर्ने व्यक्ति जनहरूलाई चाहिँ हाम्रो खाजापानी दिनुपर्छ भन्ने भावनाले आफ्नो पसिनाको कमाई जहाँ बसे पनि उहाँले हामीलाई सहयोग गरिराख्नु भएको छ र खाइराखेका छौँ हामीले आज। त्यसैले गर्दाखेरि यस क्रममा चाहिँ फेरि मेरो साइनोमा दिदी भेनाजु पर्नुहुन्छ, धरान 11 निवासी बलिराम राई, श्री बलिराम राई र श्रीमती पदम कुमारी राई मेरा दिदी र भेनाजुले धरान 16 निवासीले आज यस खाजालाई, यस टिमलाई उहाँहरूले एकमुष्ट, उहाँहरूले अब शीर्षक नबताउँ, 7,000 रुपियाँ बराबरको हामीलाई खाजापानी किनिदिनु भएको थियो र अहिले हामीले यसको ग्रहण पनि गरिसकेका छौँ। र अब दिदी भेनाजु आउन नसक्ने कारणले उहाँहरू बिमारी हुनुहुन्छ, बुढाबुढी पनि, र मलाई बोलाउनु भएर आज यस कारणले मेरो दिदी भेनाजुले पनि सामाजिक सञ्जाल र अहिलेकोले हेरिराख्नु भएको कारणले मलाई अलिकति उहाँहरूले हेर्नुहुनेछ, मेरो भाइले बुझाउनु भएछ सिङ्गो टिमलाई भन्ने होस् भनेर तपाईँहरू सामाजिक सञ्जाल तथा मिडियाकर्मीहरू मार्फत नै हाम्रा यस प्रोजेक्टका संयोजक दत्तकुमार लिम्बूज्यूलाई म यो सम्पूर्ण त छैन, एकमुष्ट छ यो आजको हामीले सामान किनेको बिल चाहिँ उहाँलाई मैले बुझाउँदैछु भन्दै यहाँहरूमा मिडियाकर्मीहरूलाई, सम्पूर्ण धरानवासी दाजुभाइहरूलाई मेरो यति भन्दै म बिदा हुँदै उहाँलाई यो हस्तान्तरण गर्दैछु।
घर।
मिस्त्री एकजना मात्रै भयो कि अब दुईजना थियो, दुईजना बाटो
बान्ने नै यसरी हो नि।
यसलाई माथिबाट ढुङ्गा राखौँ कि नराखौँ? अब
लेभल गर्दै गर्दै यहाँ एक लगाम त।
त्यहाँ बाँध्नुको लागि यो पाइप पुरा जोडिसकेर यो माथि आज यो पुल बनाइन्छ। यहाँ चाहिँ तपाईँको उतो लट्ठा लाएर यहाँ तोछेन लगाएर यो पाइप चाहिँ पारी पुर्याइन्छ। आज हो माथि उभिएको मान्छेको माथि त्यहाँ माथि झारिन्छ यो पाइप माथि जोडेर। अनि यसको पछाडि एउटा पिल्लर हालिन्छ, कति साइज काटेर यो साइज नापेर मात्रै काटेर अनि कति चाहिन्छ भनेर त्यहाँ लगाइन्छ। आज
साइज आधारमा लगाउनु
हो त्यही हामी जोड्छ। अब घुमाउनु पर्यो, घुमाउनु पर्यो हो।
यता पनि लाइन लाग्नु पर्यो, यता पनि दुई लाइन।
जुनसुकै पार्टीको प्रतिनिधिहरू जितेर अनि यसरी गरौँ है भनेर गयो भने हामी
कहाँ राख्ने हो नि हेलिकप्टर त?
फेरि हामी पानी नाप्छौँ एकचोटि।
जस्तो यो पाइपलाइन नि जुन हामीले उता पारिपट्टि लग्यौँ होइन, वडा नम्बर 11 तर्फ, त्यो ट्याङ्कीमा पुऱ्याउँछौँ कि हामी त्यहाँ इन्टरकनेक्सन गरेर पानीलाई म्यानेज गर्छौँ?
अहिलेको लागि चाहिँ इन्टरकनेक्सन गरेरै पानी म्यानेज गर्छौँ। अनि आखिर त्यो ग्रिडमा पानी सरप्लस भइसके पछाडि त्यो जता घुमाए पनि त्यो पानी त मिलाउने कुरा नि त हो नि। त्यो भइसके पछाडि यो पानी ट्याङ्कीमै खसाल्नुपर्छ भन्ने चाहिँ हुँदैन। तर ट्याङ्कीमा पनि चेक गऱ्यो भने चाहिँ राम्रो हुन्छ। हामी त्यो ट्याङ्कीमा चेक चाहिँ मङ्सिरतिर चेक गर्ने हो छ। मङ्सिरमा पनि त्यो पानी पुग्यो भने चाहिँ माथि ट्याङ्कीमै खसाल्नुपर्छ। अहिले चाहिँ इन्टरकनेक्सन गरेर ट्राई गर्छौँ।
भोलि भनेपछि कम्प्लिट हुन्छ हाम्रो यो प्रोजेक्ट।
भोलि कम्प्लिट गर्ने योजना छ। मौसमले साथ दियो भने लगभग भोलि कम्प्लिट हुन्छ होला सायद। लगभग
छ। त्यसपछि यो त्यहाँ के ट्याङ्की बन्छ कि के छ? कि त्यहाँ भएकै ट्याङ्कीमा खस्ने हो कि?
ट्याङ्की चाहिँ अलि पछि बनाउने हो। अहिले चाहिँ हाम्रो त्यहाँ पाइपलाइन छ, त्यो पाइपमै इन्टरकनेक्सन गर्ने हो, पाइपमै इन्टरकनेक्सन गर्ने हो।
त्यो चाहिँ पाइपमै डाइरेक्ट जोड्ने, अनि त्यसपछि पछि अर्को ट्याङ्की छुट्टै बन्छ।
पछि चाहिँ अब ट्याङ्कीहरू, अरू ट्रिटमेन्ट युनिटहरू अझै त्यो चाहिँ फर्दर प्लान फर्दर गर्ने।
ए।